तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेको फराकिलो अग्रता कायमै छ। पछिल्लो अपडेट अनुसार डाक्टर स्वर्णिम वाग्लेले 11,000 मत कटाएका छन्। वाग्लेले 11,428 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 6,465 मत प्राप्त गरेका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले 4,963 मत अन्तरले पछि छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले जम्मा 3,748 मत प्राप्त गरेका छन्। उनी भट्टराईभन्दा 2,717 र वाग्लेभन्दा 7,680 मत अन्तरले पछि छन्। यो समाचार दिउँसो 12 बजे तयार पारिएको हो। अर्को अपडेट लिएर पुनः उपस्थित हुनेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला। नमस्कार।